क्षणभरमै सकियो मनुराज शर्माको परिवार। साउन 9 गते बुधबारको दिन उनीहरूको अन्तिम दिन रहेछ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको श्री एयरलाइन्सको जहाजमा बसेर पोखरा हिँडेका मनुराजको परिवार कहिल्यै नआउने बाटोमा पुगे। सधैँझैँ बुधबार बिहानै मनुराज बालकोटमा रहेको आफ्नो कोठाबाट एयरपोर्टका लागि निस्किए। उनी सौर्य एयरलाइन्समा कम्युनिकेसन अधिकृतको रूपमा कार्यरत थिए। मनु कोठाबाट निस्किएपछि उनकी श्रीमती प्रिजा खतिवडा पनि आफ्नो 4 वर्षीय छोरा अधिराजलाई घर नजिकै रहेको चाइल्ड केयरमा छाडेर आफ्नो अफिस हिँडिन्। उनी ऊर्जा मन्त्रालयका सचिवको सचिवालयमा कम्प्युटर अपरेटर पदमा कार्यरत थिइन्। मनु र प्रिजाको विगत 4 वर्षदेखिको यो नै दैनिकी थियो। बुधबार भएको जहाज दुर्घटनासँगै सधैँका लागि उनीहरूको यो दैनिकी टुङ्गिएको छ। मनु आफ्नो कार्यालय पुगेपछि सौर्य एयरलाइन्सको जहाज विस्तृत परीक्षण र मर्मतका लागि पोखरा जाने कुरा थाहा पाए। उनी एयरलाइन्सकै अधिकृत भएका कारण जानुपर्ने भयो। उनीसँगै परिवारलाई पनि लान पाउने सुविधा भएका कारणले उनले आफ्नो काम पनि हुने, परिवारलाई पनि घुमाउन पाइने सोचेर श्रीमती प्रिजालाई फोन गरेर छोरालाई लिएर आउन भने। त्यसपछि प्रिजा मन्त्रालयबाट सिधै बालकोट स्थित कोठा पुगिन् र छोरालाई चाइल्ड केयरबाट लिएर आइन्। प्रिजाका बुबाले छोरी र नातिलाई मोटरसाइकलमा राखेर एयरपोर्टसम्म छाडेका थिए। परिवारसहित पोखरा घुमघाम गर्ने मनुको सपना केही बेरमा नै खरानी भयो। सम्पूर्ण चेकजाँच गर्न पोखरा जान लागेको जहाजमा सौर्य एयरका कर्मचारीसहित आफ्नो परिवार लिएर हिँडेका मनु विमान उडेको केही सेकेन्डमै यो संसारबाट परिवारसहित सदाका लागि अस्ताए। काठमाडौँको त्रिभुवन विमानस्थलबाट धावन मार्ग छाडेर उडेको केही सेकेन्डमै दुर्घटनामा परेको जहाजमा मनुको परिवारसहित 18 जनाको दुखद निधन भयो।